नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल ट्रेडर्स अफ नेप्सेमा। र आज चाहिँ माघको 20 गते 2081 साल नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छु। विगतमा 4 दिन बजार बन्द थियो, त्यही भएर मेरो भिडियो पनि आएन है। अब मेरो सोल च्यानलको पर्पज भनेकै नेप्सेको डेली मार्केट एनालिसिस हुनेछ टेक्निकल पर्सपेक्टिभबाट, त्यही भएर पनि यताउति अब फाल्तुको यसको आइपिओ यसको आइपिओ भनेर भिडियो मैले हाल्दिनँ है। र धेरै हजुरको टाइम वेस्ट नगरिकन आजको भिडियो सुरु गरौँ। आज चाहिँ नेप्से 61.80 भनेको चाहिँ लगभग 70 पोइन्ट्सले बढेर भनेको 2.62 पर्सेन्टेजले बढेर 2727.58मा गएर बन्द दिएको छ, 2727 होइन। र आज चाहिँ हामी नेप्सेमा केही ठुलो र म्यासिभ मुभ हेर्न सक्छौँ है। तर पनि यस्तो म्यासिभ मुभ होइन, ठुलो बुलिस क्यान्डल देखेर अथवा ठुलो बियरिस क्यान्डल देखेर चाहिँ हामीले कुनै एकतर्फी झुकेर चाहिँ त्यसरी एनालिसिस गर्दैनौँ होइन। हामी एकदम न्युट्रल भएर टेक्निकल पर्सपेक्टिभले के भन्छ, डाउ थ्योरीले के भन्छ र बजारको अरू फन्डामेन्टल पर्सपेक्टिभले के भन्छ त्यसलाई हेरेर एनालिसिस गर्नेछौँ। आज नेप्से लगभग 70 पोइन्टले बढ्दाखेरि चाहिँ 202वटा कम्पनीहरूमा वृद्धि देखेको छ भने 37वटा कम्पनीमा चाहिँ गिरावट देखेको छ भने 3टा अनचेन्ज रहेको छन्। आज नेप्से यस्तो धेरै बढ्दा नि अनचेन्ज रहेकोलाई कति दुःख लाग्यो होला, झन् जसको आज घटेको छ उनीहरूलाई पनि कति दुःख लाग्यो होला है। 3टा अनचेन्ज हेरौँ, एचएचएल, पिआरओएफएल, एसबिएल होइन, यिनीहरू चाहिँ आज अनचेन्ज रहेको छन्। र आजको टप गेनर्स हेऱ्यो भने युएसएलबी, जिआइएलबी, अभियान, भिएलबिएस, बिइडिसी यिनीहरू चाहिँ टप गेनर्स रहेको छन् भने टप लुजर्स हेऱ्यो भने एसएलबिएसएल, केबिएलको डिभेन्चर, सेपडिबिएल होइन। टप टर्नओभर हेऱ्यो भने एनआरएन, सेपडिबिएल, सिन्धु, एचपिपिएल, एचआरएल। टप भल्युम हेऱ्यो भने एसएचएल, निफ्रा, एचपिपिएल, एचआइडिसिएलपी, ऊर्जा, यिनीहरू सबै हाई क्याप हुन्, त्यही भएर पनि टप भल्युममा आएको हुन्। टप ट्रान्जेक्सन हेऱ्यो भने आजको एचआरएल, निफ्रा, न्यायाधीश, सिन्धु, एसएचएल होइन। यसरी चाहिँ आजको टप ट्रान्जेक्सन होइन, टप भल्युम, टप लुजर्समा चाहिँ सिन्धु, सेपडिबिएल, डेभलपमेन्ट ब्याङ्क देखेको छन् भनेपछि तिनीहरूमा चाहिँ केही बियरिस ट्रेन्ड सुरु भएको हो कि भनेर हाम्रो एनालिसिस रहन्छ। विगतको जुन कारोबार दिन थियो त्यहाँ त्यस्तो देखेको थियो है। अब हाई भल्युम चाहिँ त बढ्यो भनेपछि के ठुलै अब किताहरू त्यहाँ बाई भएको छ भनेर बुझिन्छ र हाई भल्युम चाहिँ सेल भयो भने फेरि के टोपी लगाउन खोजेको हो कि जस्तो सिनेरियो देखिन्छ। त्यो त अहिले हामी डिटेलमा क्यान्डलस्टिक प्याटर्नमा गएपछि हेर्ने नै छौँ होइन। र तपाईँहरूको पनि अरू केही स्क्रिप्ट्सको एनालिसिस चाहनुहुन्छ भने यो भिडियोमा चाहिँ कमेन्ट गर्नुहोला। मैले अर्को भिडियोमा चाहिँ अर्को कारोबार दिन भनेको लगभग एक दिनपछि हुनसक्छ अथवा नभएको खण्डमा म लगभग एकै दिनपछि चाहिँ त्यसको एनालिसिस लिएर भिडियो हाल्नेछु है। आजको मार्केट समरी हेऱ्यो भने 12.9को कारोबार आएको छ, लगभग मोटामोटी 13 अर्बको कारोबार भनौँ भने। बजार यसरी बढ्दाखेरि म्यासिभ भल्युम आउने, विगतमा 7, 8, 9 अर्बको आएको थियो, यसरी 12 अर्बको भल्युम आएर चाहिँ नेप्सेले एउटा आफ्नो पुरानो जुन लोवर हाई थियो त्यसलाई ब्रेकआउट गरेको छ र टेक्निकली त्यसरी पनि बाई सेटअप हो कि भनेदेखि चाहिँ आजको टोटल ट्रान्जेक्सन हेऱ्यो भने 1,30,000 होइन। विगतमा 70, 80, 90 हजार ट्रान्जेक्सन आइराख्नेमा चाहिँ ट्रान्जेक्सन पनि धेरै भएको छ। टोटल मार्केट क्यापिटलाइजेसन हेऱ्यो भने 45 बिलियन डलर्सको छ, 45 खर्ब है। यसको कम्पेरिजन चाहिँ देशको जिडिपीसित पनि गर्ने गरिन्छ र यसको सिम्पल मिनिङ के हो भन्दा हाम्रो सबैको पोर्टफोलियोको साइजलाई नाप्यो भने चाहिँ यो मार्केट क्यापिटलाइजेसन आउँछ होइन। आजको टोटल स्क्रिप्ट ट्रेडर्स हेऱ्यो भने 330 छ र आज चाहिँ नेप्सेको बढोत्तरीमा कुन कुन सेक्टरको कति कति कन्ट्रिब्युसन रह्यो भनेर हेरौँ। सब इन्डेक्स हेऱ्यो भने ब्याङ्किङ सब इन्डेक्स 2.52ले बढेको छ, त्यस्तो राम्रै हो है। नेप्सेको एभरेजले बढेको छ। ब्याङ्किङ इन्डेक्स 2.52ले बढ्नु भनेको एउटा जे होस् राम्रै कुरा हो है, विगतमा घटिरहेको थियो होइन, तर पनि अहिले टेक्निकली ब्याङ्किङमा बाई अझै पनि आएको छैन है, किनभने ब्याङ्किङ विगतमा धेरै नै घटेको छ, धेरै नै घटेको छ। त्यसमा चाहिँ यो 2 पोइन्टको पुल ब्याक भनेको चाहिँ त्यति ठुलो केही खतरै कुरा होइन है, किनभने बजार आफै इन्डेक्सै 2 पोइन्टले बढेको भनेपछि इन्डेक्सको तुलनामा त झन् हाम्रो नेप्से इन्डेक्सको तुलनामा त इन्डेक्सहरू झन् धेरै बढ्नुपर्ने हो नि त होइन। नेप्सेहरू सबैको एभरेज हो है। डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने 3.15, विगतमा डेभलपमेन्ट ब्याङ्कमा धेरै नै राम्रो देखिरहेको छ है, आफ्नो पुरानो हाईलाई ब्रेक गरेर यसरी बाइङ सेटअप दिएको दिएको छ र यो फेक बाई हुन सक्ने कि कुरा त हामीले चुक्लो वेबसाइटमा गएर यसरी हाम्रो टेक्निकल एनालिसिसबाट पनि एनालिसिस गर्नेछौँ। फाइनेन्स इन्डेक्स हेऱ्यो भने 1.29, नेप्सेको एभरेज एकदम कमै बढेको हो होइन। फाइनेन्स अहिले फाइनेन्स त्यति राम्रो केही मुभ देखिन सकेको छैन है। होटल एन्ड टुरिज्म यस फाइनेन्स हेऱ्यो भने लगाएर पनि तिनवटा त घटेको छैन, एउटा अनचेन्ज छ है। अनचेन्ज के रहेछ हेरौँ, प्रोफाइल अनचेन्ज। यसरी बढ्दा पनि घटेको फाइनेन्स भनेको जेएफएल, एनएफएस, पिएफएल यिनी तिनटैको चाहिँ केही समाचारहरू त्यस्तो राम्रो देखेको छैन है, त्यही भएर पनि घटेको हुनसक्छ फन्डामेन्टली। आज एडभान्स हेऱ्यो भने बिएफसी सबसे धेरै बढेको छ, यति सरी होइन, सिएफसिएल 3.9 लगभग 4%ले होइन, बिएफसी भयो है। त्यसपछि जिएफसिएल यिनीहरू होइन लगभग सबैको त्यस्तै देखिएको छ। होटल एन्ड टुरिज्म हेऱ्यो भने 1% नेप्सेको एभरेजमा भन्दा नि कम छ। हाइड्रो पावर यति थोरैले बढ्नु भनेको त्यस्तो राम्रो होइन, हुन त अल टाइम हाईको पनि नजिक पुगेको छ। इन्भेस्टमेन्ट इन्डेक्स पनि 3.38ले बढेको छ। लाइफ इन्सुरेन्स नेप्सेको एभरेज म्यानुफ्याक्चरिङमा चाहिँ अहिले राम्रो आएको छ है, विगतमा 1-2% बढिराख्ने म्यानुफ्याक्चरिङ 3%ले बढ्यो, नेप्सेको एभरेजभन्दा पनि बढ्यो भनेपछि यो राम्रो कुरा हो होइन।
माइक्रो फाइनेन्स हेऱ्यो भने पनि 5%ले भनेको छ। आज चाहिँ माइक्रो फाइनेन्स चाहिँ बजारको लिडरको रूपमा साबित भएको चाहिँ हामीले यहाँबाट एउटा कन्क्लुजन निकाल्न सक्छौँ। नन लाइफले पनि 3%ले बढेको भनेर राम्रो हो है। विगतमा नन लाइफले चाहिँ खासै त्यस्तो ठुलो केही चाम नदिएको जस्तो देखिन्थ्यो होइन। अदर्सको पनि नेप्सेको एभरेजमा छ। आजको नेप्सेको यसरी एरिया ग्राफ हेऱ्यो भने त बजारले केही सङ्घर्ष नगरिकन बढ्दा बढ्दै higher higher low higher higher low गर्दै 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 बन्द दिएको छ बजारले होइन। त्यसले चाहिँ बुल तगडा छ भन्ने बुझिन्छ। अब चाहिँ चुकुलको वेबसाइट नगएर चाहिँ नेप्सेको केही क्यान्डल स्टिक प्याटर्नले एनालिसिस गरौँ। यसरी आज नेप्सेको चार्ट हेऱ्यो भने मजाको बुलिस माराबुजी क्यान्डल बनाएर बजारले यसरी बन्द दिएको छ होइन। आफ्नो जुन पुरानो हाई छ त्यसलाई ब्रेक गरेर आफ्नो लगभग यो हाईभन्दा त तलै छ, तर पनि जुन हिसाबको भल्युमले क्यान्डल बनेको छ यसलाई पनि भोलिको दिन ब्रेकआउट दिन सक्छ कि जसो चाहिँ देखिन्छ है। र अब के इन्डिकेटर्सहरू लगाएर एनालिसिस गरौँ। एकुमुलेसन डिस्ट्रिब्युसन सुरु भएछ हेऱ्यो भने विगतमा अब नेप्से धेरै नै डिस्ट्रिब्युटिभ जोनबाट बढेको होइन, त्यही भएर त्यसरी पनि हामी यहाँ चाहिँ यहाँबाट फेरि घट्ने हो कि भनेर डराउनु पर्दैन, सबसे घटिसकेकै जोनबाट किनिरहेछौँ होइन। र यसरी डाउ थ्योरी हेऱ्यो भने पनि लगभग राम्रो डब्लु प्याटर्न बनाएर यसरी उठेर आफ्नो पुरानो जुन हाई छ यिनीहरूलाई ब्रेक गरेको छ। यसरी चाहिँ टेक्निकल सेटअपबाट इन्ट्री चाहिँ दिएको छ है। डाउ थ्योरीबाट चाहिँ आफ्नो पुरानो हाईलाई ब्रेक गरेपछि मार्केटमा कि इन्ट्रीको सेटअप भन्ने चाहिँ हामीले थ्योरीमा पढ्छौँ। र अर्को इन्डिकेटर भनेको हाम्रो one of the most popular Bollinger Bands हो। बोलिङ्गर ब्यान्ड हेऱ्यो भने अप्पर ब्यान्डभन्दा पनि माथि मार्केटले क्लोजिङ दिएको छ, धेरै राम्रो हो। यहाँ पहिला पनि अप्पर ब्यान्डले घुचट्न खोजेको थियो, यत्रो विगतको उसमा अप्पर ब्यान्डलाई यसरी घुचट्न सकेको चाहिँ देखेको थिएन, यो चाहिँ राम्रो सिनेरी हो होइन। त्यसपछि चाहिँ हाम्रो अब विगतमा डाउ थ्योरीले पनि आफ्नो सपोर्ट नेप्सेले माथि माथि सार्दै गरेको हायर हायर लो फर्म गरेको त हामीले देखेकै छौँ होइन। बजार यसरी बटम लगाएको डबल प्याटर्न फर्म गरेको, विगतमा घरिघरि रेजिस्टेन्सलाई तोड्न खोजेको होइन। यसले पनि बजार ओभरअलमा बुलिस सेन्टिमेन्टमै भएको भनेर चाहिँ कन्क्लुजन दिन्छ के। र बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्ड छ त्यसमै सपोर्ट लिएर मार्केट बढेको भनेपछि एउटा टेक्निकली इम्पोर्टेन्ट पोइन्टबाट बढेको भनेर यहाँबाट पनि कन्क्लुजन निक्लिन्छ होइन। जहाँ पनि त्यहीँबाट बढेको होइन कि जुन बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड छ यो भनेको चाहिँ मुभिङ एभरेज 20 हो। यो भनेको चाहिँ 20 डेजको एभरेज प्राइस हो है। 20 डेजको एभरेज प्राइसबाट मार्केट बढेछ भनेपछि त्यसबाट पनि केही मार्केटमा एउटा टेक्निकली पनि हाम्रो लय समात्न लागेको भनेर बुझिन्छ है। र अब अरू केही इन्डिकेटर्सहरू, हाम्रो अर्को इन्डिकेटर भनेको सिम्पल मुभिङ एभरेज हो। Moving average 9 days, moving average 9 days हेऱ्यो भने पहिला बोलिङ्गर ब्यान्डले हटाउँ, 9 डेजमा ठ्याक्कै सपोर्ट लिएर 9 डेजभन्दा क्यान्डल माथि छ भनेको सर्ट टर्मलाई पनि मार्केट पोजिटिभ छ र मिड टर्मलाई पनि एउटा इन्ट्रीको सेटअप मार्केटले दिइसकेको छ बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्ड छ त्यसलाई ब्रेकआउट गरेर है। र अप्पर ब्यान्डले घुचटेको भनेपछि झन् राम्रो सिनेरियो छ भनेर त हामीले बुझि नै हाल्यो। अब हामीले इन्डिकेटर हेर्नु भनेको टेक्निकल प्याराबोलिक सार हो। यिनीहरू चाहिँ ओभरल्यापिङ इन्डिकेटर हो, प्राइसले ओभरल्यापिङ गरेर चल्छ। प्याराबोलिक सारले चाहिँ आफ्नो जुन सेल सेटअप थियो त्यसलाई त इन्भ्यालिड गर्यो नै गर्यो होइन, त्यहाँसम्म नआइकन त्योभन्दा माथिबाटै बरु माथिको यो जुन रेजिस्टेन्स पोइन्ट थियो यसलाई मजाले ब्रेकआउट दिएर आज चाहिँ बजारले इन्ट्रीको सिग्नल दिइसकेको छ। अब भनेपछि खास टेक्निकली अब हजुर दिउँसो बजार हेर्दै बस्नुभएको थियो भने आज चाहिँ बजारमा तपाईँले इन्ट्री लिइसक्नुपर्ने हो है। अब भोलि यहाँ लिँदा अलिकति महँगो बढ्न सकिन्छ ठ्याक्कै रेजिस्टेन्समा होइन। खास चाहिँ टेक्निकली हजुरको इन्ट्री आजै भइसक्नुपर्ने हो। अब भोलिको दिनमा मार्केटले यहाँ डोजी बनाएर झर्छ कि त्यसको चाहिँ एनालिसिस हामी पछि गर्नेछौँ। आजसम्म चाहिँ पोजिटिभै छ है। प्याराबोलिक सार पछि हामीले हेर्ने भनेको इचिमोकु क्लाउड हो। क्लाउडमा चाहिँ मैले सिम्पल यसरी होइन आज चाहिँ क्लाउडलाई पनि ब्रेकआउट दिएर मार्केटले माथि सस्टेन गरिसकेको छ भने चाहिँ क्लाउडबाट पनि धेरै नै पोजिटिभ छ। इचिमोकु क्लाउड भनेको चाहिँ बजारको ल्यागिङ इन्डिकेटर हो, यसरी ढिलो ढिलो सिग्नल दिने गर्छ है। तर अहिले अब यस्तो ल्यागिङ इन्डिकेटरको पनि बाई सिग्नललाई भ्यालिड गरेर नेप्से माथि गयो भनेपछि सङ्कोच मान्नुपर्छ जस्तो चाहिँ मैले केही पनि देख्दिनँ है। एउटा मिनिमम यसरी यो जुन हाम्रो 2780 छ यहाँदेखि अथवा यहाँसम्मको जुन यो पोइन्ट छ होइन 2860 होइन यहाँसम्मको अथवा यहाँ जुन एउटा ग्याप थियो यसरी यहाँसम्मको होइन 2900सम्मको पनि हामीले एउटा र्याली एक्सपेक्ट गर्न सक्छौँ। अब हामीले अर्को नेक्स्ट टेक्निकल इन्डिकेटर्स हेर्ने भनेको चाहिँ पिभट्स पोइन्ट हो होइन। पिभट पोइन्टको के के छ, नेप्सेले विगतमा चाहिँ ठ्याक्क पिभटको पी पोइन्टबाट सपोर्ट लिएर टेक्निकल इम्पोर्टेन्ट पोइन्टबाट सपोर्ट लिएर एउटा जुन फर्स्ट R1 resistance थियो त्यसलाई ब्रेकआउट दिएको छ। रेजिस्टेन्सलाई ब्रेकआउट दिनु भनेको धेरै राम्रो हो। अब नेक्स्ट रेजिस्टेन्स भनेको त हाम्रो यो पोइन्टमा छँदैछ है। यो पनि पिभटको पी पोइन्ट देखाएको छ, यो 2700 जुन यो 33को छ पोइन्ट, यसलाई ब्रेकआउट गरेर माथि क्यान्डल सस्टेन गर्न सक्यो भने टेक्निकल धेरै नै राम्रो एउटा सेटअप बन्नेछ है बाईको लागि, एउटा बुलिस सेटअप है। पिभट्स पोइन्टलाई पनि हटाउँ। अब हाम्रो सुपर ट्रेन्ड हेरौँ। सुपर ट्रेन्ड भनेको बजारको one of the most popular indicators. Super trend मैले नर्मली 10/2 को लगाएको थिएँ, 10/2ले यो कारोबार दिन बाई सिग्नल दिएको, त्यसपछि सेल नदिकन बजार माथिको माथि नै बढेछ। जसले सुपर ट्रेन्डबाट बाई सिग्नल दिनुभएको छ, लिनुभएको थियो नि यो दिन, भनेपछि उहाँ चाहिँ अलिकति सस्तोमै एउटा बजारको लागि इन्ट्री चाहिँ लिइसक्नु भएको छ भन्ने चाहिँ यहाँबाट कन्क्लुजन निक्लिन्छ। 10/3हरू खास सुपर ट्रेन्डको चाहिँ एउटा ल्यागिङ इन्डिकेटर हो, त्यसले सिग्नल दिनु भनेको 10/3मा हो। यो 10/3ले पनि आज चाहिँ आजको क्यान्डल 10/3ले 3लाई मजाले ब्रेकआउट गरेर एउटा जुन जो जो बजारमा ल्यागिङ इन्डिकेटर हेर्नुहुन्छ, यसरी ल्यागिङ इन्डिकेटरले पनि बजारमा बाई सिग्नल दिइसकेको छ भने चाहिँ अहिले अब बाईको लागि कुर्नुपर्ने यताउति मैले जस्तो केही देख्दिनँ होइन। ल्यागिङ इन्डिकेटर बाट पनि बजारमा बाई आइसकेको छ भनेपछि हामी राम्रै पोजिटिभ हुन सक्छौँ बजारको लागि है। सुपर ट्रेन्ड 10/3बाट यस्तो देखिन्छ है। ढिलो सिग्नल दिनले त दिइसक्यो भनेपछि अब के कुर्ने, यसरी सुपर ट्रेन्ड। ल हामीले सुपर ट्रेन्ड पनि हेरिसक्यो। अब हामीले चाहिँ बजारको अझै एउटा ल्यागिङ इन्डिकेटर छ एमए क्रस भनेर, एमए क्रस होइन, यो पनि बजारको ल्यागिङ इन्डिकेटर हो। यसले पनि बाई सिग्नल कुन दिन दिएको थियो भन्दा यो दिन है। यो कारोबार दिनमा चाहिँ यसरी बजारले चाहिँ यो इएमए क्रसले चाहिँ जुन यो ल्यागिङ इन्डिकेटर छ ढिलो ढिलो बजारमा बाई सेल सिग्नल दिने गर्छ, यसले पनि सिग्नल दियो भनेपछि चाहिँ हामी बजारमा एउटा सकारात्मक भएर रिस्क लिएर चाहिँ इन्ट्री गरेको थियौँ र त्यसलाई फलो गर्नेहरूले चाहिँ आज चाहिँ बजारको फल पनि पाउनु भएको छ है नेप्सेमा। यो यसरी यो जुन ल्यागिङ इन्डिकेटर छ एमए क्रस, यसबाट पनि बाई सिग्नल बजारमा भ्यालिड भएको प्रशस्त रूपमा हामीले हेर्न सक्छौँ। र अब हामीले हेर्ने भनेको बजारको one of the most popular indicator MACD, मोमेन्टमको indicator र डाइभर्जेन्स पनि देखाउँछ। कन्भर्जेन्स डाइभर्जेन्स दुईवटा लाइन हुन्छ, लिडिङ र ल्यागिङ। लिडिङ र ल्यागिङलाई काट्यो भने बजार तल झर्छ भने ल्यागिङले लिडिङलाई काट्यो भने बजार चाहिँ यसरी माथि जाने गर्छ। र विगतमा चाहिँ एमएसिडीले खास बाई सिग्नल यो कारोबार दिन दिएको थियो, त्यसपछि त्यो बाई सिग्नल फेरि इन्भ्यालिड होला कि जस्तो देखेको थियो, तर मजाको हुक फर्म गरेर यसरी बजार माथि बढ्यो र त्यसलाई भ्यालिड गर्दै अहिले डार्क एउटा निलो सरी हरियो क्यान्डल बनाएर चाहिँ यो बाई सिग्नलमा केही दम छ भन्ने चाहिँ कन्क्लुजन दिएको छ। र एमएसिडीबाट पनि अहिले हामी मार्केटमा पोजिटिभै छौँ है, राम्रै पोजिटिभ छौँ। एमएसिडीलाई हटाउँ। अब हामीले हेर्ने भनेको स्टोचास्टिक आरएसआई हो। यो स्टोचास्टिक आरएसआई भनेको एमएसिडी र आरएसआईको कम्बिनेसन हो। यो भनेको चाहिँ बजारको लिडिङ इन्डिकेटर हो। यसले चाहिँ नर्मली भन्दा अलिकति छिटो बाई सेल सिग्नल दिने गर्छ। र यसरी लिडिङ इन्डिकेटर्सलाई हेऱ्यो भने मजाले अहिले 48को रेन्जमा सस्टेन छ। यो भनेको धेरै राम्रो हो। सेल सिग्नल दिएला कि जस्तो देखेको थियो, तर यसलाई इन्भ्यालिड गरिकन माथि गएको छ। र अबको टार्गेट हामीले राख्न सक्ने भनेको चाहिँ लगभग 70 हो है। यो 70 पुगेपछि चाहिँ फेरि अर्को सेल सिग्नल दिन्छ कि भनेर, र नदिँदासम्म त अझै हामी होल्डमै छौँ है। स्टोचास्टिक आरएसआईबाट यस्तो छ। अब हाम्रो अर्को इन्डिकेटर भनेको एमएफआई हो। एमएफआईले चाहिँ बजारमा पैसा इन्फ्लो भयो कि आउटफ्लो भयो भनेर हेर्ने गर्छ र यो चाहिँ आरएसआई र भोल्युमको कम्बिनेसन हो एउटा। अहिले एमएफआई 49मा छ भनेको लगभग ट्रेन्डिङ जोनमै छ होइन। यसरी डाउ थ्योरीको हिसाबले आफ्नो हाईहरू माथि सारेर हाइयर लोबाट बढेको छ र डाउ थ्योरीले पनि एमएफआईलाई सपोर्ट गर्छ भनेपछि बजार यसबाट पनि राम्रो पोजिटिभ भएको चाहिँ हामीले एउटा आकलन गर्न सक्छौँ र कन्क्लुजन निकाल्न सक्छौँ है। आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हेऱ्यो भने 66मा छ। यो भनेको धेरै नै पोजिटिभ हो है। बजार धेरै पछि चाहिँ यसरी 60तिर गएको छ होइन। पछि पहिला यो जुन हाई थियो नि, यो बनाउँदाखेरि पनि बजार यसरी 60को रेन्जमा गएको थिएन होइन, 61बाटै तल झरेको थियो। अहिले 66मा गएको छ भनेपछि अब छिटै यही लयले हेर्ने हो भने हायर हायर लो बनेर फेरि 80-100तिर बजार लम्कन्छ कि भन्ने चाहिँ हाम्रो एउटा एनालिसिस हुन जान्छ है। र आरएसआईबाट पनि यस्तो छ है एनालिसिस। र अब चाहिँ हामीले कि सेक्टरल एनालिसिस गरौँ। सेक्टरहरू हेऱ्यो भने ब्याङ्किङ हेऱ्यौँ भने यो ब्याङ्किङको चाहिँ आज राम्रै 2%को बाईले चाहिँ एउटा पुरानो हाईले च्यालेन्ज त गरेको छ होइन। यद्यपि ब्रेकआउट गर्न सकेको छैन, विक पनि फर्म भएको छैन, तर भोलि एउटा हरियो क्यान्डलले फेरि क्लोजिङ दिन्छ भने हामी पुरानो हाईलाई ब्याङ्किङले ब्रेक गर्यो र डाउ थ्योरीको हिसाबले टेक्निकली केही एउटा कन्फर्मेसन चाहिँ हामीले बजारमा पाउन सकिन्छ है। यसरी अझै पनि पाइएको छैन, तर अब भोलिको कारोबार दिनले चाहिँ यसलाई देखाउँछ। भोल्युम बढेको छ भने चाहिँ पोजिटिभ छ। बोलिङ्गर ब्यान्ड 20 हेऱ्यो भने आज चाहिँ 20लाई आज ब्रेकआउट दिएको छ है। बोलिङ्गर ब्यान्डको 20 भनेको 1364मा थियो, यसले चाहिँ 67मा गएर क्लोजिङ दिएको छ भनेपछि के सर्ट टर्ममा आज चाहिँ लास्ट आवरमा चाहिँ बाई सिग्नल दिएको थियो होइन। भोलि पनि योभन्दा माथि क्यान्डल सस्टेन गर्न सक्यो भने यो भ्यालिड हुन्छ होइन, तर यसलाई ब्रेकडाउन दियो भने इनभ्यालिड पनि हुनसक्छ। भोलि चाहिँ एक दिन कुर्नेछ होइन, खासै केही बिग्रिन्न। ब्याङ्किङ यति ओभर सोल्डमा आइसकेछ है, अब यहाँबाट बढ्नु चाहिँ खासै त्यस्तो ठुलो केही हामीले मार्जिन छुट्टै भन्नु पर्दैन। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने सर्ट टर्मको लागि त बजार केही पोजिटिभ भयो, 9 डेजभन्दा माथि गयो क्यान्डल होइन। हुन त पहिला यहाँ पनि गएको थियो तर त्यसलाई इनभ्यालिड गरेर तल झऱ्यो होइन, र गयो भन्दैमा अहिले केही त्यस्तो पोजिटिभ हुनु पर्दैन, तर 20भन्दा माथि सस्टेन गर्न सक्यो भने चाहिँ धेरै राम्रो कुरा हो होइन। प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारबाट अझै बाई सिग्नल आएको छैन, ट्याक्क सारको लाइनमा आज बजारले बन्द दिएको छ होइन। भोलि पनि यो हरियो क्यान्डललाई भ्यालिड गर्दै बजारले माथि सस्टेन गर्यो भने प्याराबोलिक सार इन्डिकेटरबाट पनि ब्याङ्किङ सेक्टरमा इन्ट्रीको लागि एउटा सिग्नल पाइन्छ है। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा हामी धेरै तल छौँ, क्लाउड हेर्नु पनि पर्दैन। र हाम्रो सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने 10/2 पनि अझै ब्रेक गर्न सकेको छैन। सर्ट टर्ममा पनि बजारमा केही पोजिटिभ हामीले सिग्नल हेर्न छ भने 10/2 एटलिस्ट कुर्नुपर्ने हुन्छ है। त्यो भनेको चाहिँ 1373मा छ, 1373मा। र भोलिको दिन पनि हरियो क्यान्डल यसरी बनाएर सस्टेन गर्न सक्यो भने सुपर टेनबाट बाई सिग्नल पाउनेछौँ। अहिले चाहिँ केही वेट एन्ड वाच नै गरौँ भन्ने चाहिँ हाम्रो एउटा एनालिसिस रहन्छ। मुभिङ एभरेज क्रस हेऱ्यो भने बजारको एउटा ल्यागिङ इन्डिकेटर हो। मुभिङ एभरेज क्रसको एउटा नर्मल सिग्नल लाइन जुन लोवर लाइन छ MA9, त्यसलाई चाहिँ ब्रेकआउट दिएको छ होइन। 26लाई दिन अझै बाँकी छ। भोलि चाहिँ हरियो क्यान्डल बनाएर त्योभन्दा प्राइस माथि सस्टेन गऱ्यो भने यसले चाहिँ क्रस दिनेछ भन्ने चाहिँ हाम्रो यहाँबाट एनालिसिस रहन्छ एउटा होइन। र यसरी केही इन्डिकेटर्स हेऱ्यो भने, स्टोचास्टिक हेऱ्यो भने स्टोचास्टिक आरएसआईले बजारमा के अर्को सिग्नल दिने गर्छ है इन्ट्री र एक्जिटको लागि। स्टोचास्टिक हेऱ्यो भने अझै कन्सोलिडेसनकोमा छ, रेन्जमा छ है, 9 6 छ है। 20लाई यसले ब्रेकआउट नदिनेसम्म चाहिँ हामी अझै पनि केही कुर्न सक्छौँ है। र केही त्यस्तो लेट भएको छैन है, एउटा हुक फर्म गरेर माथि उठ्न खोजेको छ होइन। एकचोटि 20लाई पहिला चाहिँ ब्याङ्किङले विगतमा लगातार यस्तै 20बाटै रेजिस्टेन्स फेस गरेर तल झरेको देखिन्छ, तर यसपालि 20लाई ब्रेकआउट गऱ्यो भने चाहिँ यो इन्ट्री सेटअप चाहिँ कन्फर्म हुनेछ भन्ने हामी बुझ्छौँ। यहाँ चाहिँ भोलि पनि एउटा बुलिस क्यान्डल बनाएर आफ्नो पुरानो जुन हाई छ नि यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ स्टोचास्टिक आरएसआईले पनि 29लाई ब्रेकआउट गर्छ र त्यो भनेको चाहिँ इन्ट्री गर्नु एउटा सिग्नल पाउनु सरह हो है। स्टोचास्टिक आरएसआईले हटाउँ। स्टोचास्टिक आरएसआई पछि हामीले हेर्ने भनेको एमएफआई इन्डिकेटर हो। यो चाहिँ आरएसआई र भल्युमको कम्बिनेसन हो। यसले चाहिँ बजारमा पैसा इन्फ्लो भयो कि आउटफ्लो भयो त्यसको इन्फर्मेसन दिने गर्छ। यो एमएफआई हेऱ्यो भने चाहिँ एउटा डाउ थ्योरीको हिसाबले आफ्नो बटम माथि सारेर हायर लो बनाएर बढ्न खोजेको छ। यो धेरै नै पोजिटिभ कुरा हो होइन। र आफ्नो जुन पुरानो हाई थियो नि यहाँनिर 42लाई, यसलाई पनि ब्रेकआउट गर्छ। त्यो भनेको भोलि पनि आफ्नो यो ब्याङ्किङ इन्डेक्सले हरियो क्यान्डल बनाएर यो आफ्नो लोवर हाईभन्दा माथि क्यान्डल सस्टेन गर्न सक्नु हो। डाउ थ्योरीले एमएफआईमा पनि प्राइसमा पनि इन्डिकेटरमा पनि ब्रेकआउट गरेर एउटा इन्ट्री सिग्नल दिन्छ भने हामीले चाहिँ पोजिटिभ एउटा मार्केटलाई हेर्नेछौँ होइन इन्ट्रीको लागि। तर 37 छ, अझै पनि ट्रेन्डिङ जोनमा आएको छैन। एक्चुअली 50 क्रस गऱ्यो भने चाहिँ बल्ल बजारमा ट्रेन्डिङ जोनमा आउनेछ भन्ने चाहिँ हाम्रो एनालिसिस हुन जान्छ। अहिले चाहिँ वेट एन्ड वाचै छ है। र अब हामीले हेर्ने भनेको एमएसिडी हो, मार्केटको मोमेन्टम इन्डिकेटर छ है। मार्केटमा यसरी मोमेन्टम इन्डिकेटर हेऱ्यो भने एमएसिडी विगतमा लामो कन्सोलिडेसन छ र हिजोको कारोबार दिनमा चाहिँ यसरी बाई सिग्नल दिएको छ। आज चाहिँ एउटा हरियो हिस्टोग्राममा क्यान्डल बार पनि बनाएको छ होइन। यसलाई भ्यालिड गर्नलाई चाहिँ अब भोलि पनि एउटा हरियो क्यान्डल माथि सस्टेन गर्नुपर्ने हुन्छ। त्यो गऱ्यो भने चाहिँ एमएसिडीबाट पनि बाई सिग्नल कन्फर्म हुन्छ है। क्रसओभर भने दिइसकेको छ, तर त्यस्तो क्रसओभर धेरै नै इन्भ्यालिड दिएको छ होइन मार्केटले। ल एमएसिडीले हटाउँ, आरएसआई हेरौँ। आरएसआई यसरी हेऱ्यो भने आरएसआई 47को रेन्जमा छ। लगातार यसरी डब्लु प्याटर्न धेरै नै फर्म गरेको छ होइन। डब्लु प्याटर्न अथवा एसएनइङ डब्लु प्याटर्न फर्म गरेको राम्रो हो होइन। किन्नलाई पनि एम प्याटर्नमा त बेच्ने हो, डब्लु प्याटर्नमा किन्ने हो होइन। सिम्पल एनालिसिसले पनि त्यही भन्छ है। तर केही रिस्क म्यानेजमेन्ट पनि गर्नुपर्छ। जसले डब्लु हेरेर किन्नुभयो उहाँलाई ठिकै छ होइन। आरएसआईले पनि यसरी आफ्नो पुरानो हाईलाई ब्रेक गर्यो, यो हाईलाई यो हाईलाई ब्रेक गरेर एउटा केही बुलिस सेटअप दिएको छ। यो पनि एउटा हेर्नै पर्ने कुरा हो होइन। त यहाँ हेरेर आज इन्ट्री गरिसक्नु भएको छ भने पनि त्यस्तो केही नराम्रो भएन। र ठ्याक्कै यही प्राइसलाई जुन छ नि 1327, यसलाई स्टप लस मानेर चाहिँ तपाईँको इन्ट्री भएको हुनुपर्छ है। यसलाई भोलिको दिनमा ब्रेकडाउन दियो भने तपाईँले फेरि सेलिङको लागि हेर्नुपर्ने हुन्छ भन्ने चाहिँ हाम्रो एनालिसिस हुन जान्छ है, सिम्पल र सरल। र अब चाहिँ हामीले केही अब मार्केटको हाइड्रो पावर इन्डेक्स हेरौँ। हाइड्रो पावर इन्डेक्सले आज अल टाइम हाईमा के रेजिस्टेन्स फेस गरेको छ र यस्तै भल्युमहरू बढ्ने, भल्युमले साथ दिने हो भने चाहिँ यसले इन्डेक्सलाई छिटै ब्रेकआउट दिनेछ भन्ने चाहिँ हाम्रो एनालिसिस हुन्छ है। र आरएसआईबाट पनि 70को रेन्जमा छ। यो हाम्रो हाइड्रो पावर इन्डेक्स भनेको 50भन्दा माथि छ भने चाहिँ अझै ट्रेन्डिङमै छ, सबै कुरा पोजिटिभै छ है, प्राइसबाट पनि पोजिटिभ छ। एकचोटि यसले आफ्नो हाईलाई ब्रेकआउट दियो भने त्यसपछि केही यहाँबाट लामो करेक्सन हुनसक्छ कि भन्ने चाहिँ हाम्रो एनालिसिस हुन जान्छ होइन। यो पुरानो पनि अल टाइम हाई हो है, तर के हुन्छ त्यो त्यतिखेर हेरौँ। एउटा यसरी हाई बनेर लोवर हाई बनेको हामीले हेर्न सक्नुपर्छ, त्यसपछि बल्ल केही एक्जिटको लागि हामी हेर्न सक्छौँ है हाइड्रो पावर इन्डेक्समा। अब बलिङ्गर ब्यान्ड हेऱ्यो भने बलिङ्गर ब्यान्डबाट अप्पर ब्यान्डलाई घुचेको घुचेटै सबै पोजिटिभ छ, लोवर ब्यान्ड माथि गएको छ, मुभिङ एभरेज 20 एभरेज प्राइसभन्दा प्राइस माथि छ, यो नि पोजिटिभ हो। प्याराबोलिक सार हेऱ्यो भने सारको बाई सिग्नल स्टिल भ्यालिड छ है। मुभिङ एभरेज 9 डेजभन्दा पनि बजार माथि छ भनेपछि सर्ट टर्मलाई पनि पोजिटिभ छ, लङ टर्मलाई पनि पोजिटिभ छ, सारबाट पनि पोजिटिभै छ है। यसमा क्लाउड हेऱ्यो भने क्लाउडभन्दा हामी धेरै माथि छौँ, क्लाउडबाट पनि सबै कुरा पोजिटिभै देखिन्छ है हाइड्रो पावर सेक्टरको लागि। पिभट्स पोइन्ट हेऱ्यो भने पिभट पोइन्टले लगातार आफ्नो रेजिस्टेन्स माथि ब्रेक गरेको गरेको रहेछ, यसले पनि एउटा बुलिस सेटअपै छ भनेर कन्फर्म गर्छ। सुपर टेन 10/2 हेऱ्यो भने 10/2 भन्दा पनि धेरै माथि छ र सर्ट टर्मको लागि पनि बजारले बाई सिग्नल आफ्नो भ्यालिड गरेको गरेको रहेछ भन्ने चाहिँ कन्क्लुजन निक्लिन्छ है। मुभिङ एभरेज क्रस हेऱ्यो भने क्रस जस्तो यसरी ल्यागिङ इन्डिकेटरले पनि यो दिन बाई सिग्नल दिएदेखि अझै त्यो स्टिल भ्यालिड छ भन्ने चाहिँ हाम्रो एनालिसिस रहेको छ है। मुभिङ एभरेज क्रसको यस्तो छ र।
र एमएसिडी केही हेऱ्यौँ भने मार्केटको मोमेन्टम इन्डिकेटर्स एमएसिडी हेऱ्यो भने एउटा बुलिस क्रसओभर जुन दिएको थियो यहाँनिर त्यो चाहिँ लगभग केही सुस्ताएको थियो, तर हुक फर्म गरेर फेरि केही कन्टिन्यू भएको छ र ल्यागिङ इन्डिकेटर्स भएर चाहिँ केही ढिलो सिग्नल दिन सक्छ होइन। तर अझै पनि स्टिल पोजिटिभ छौँ है, बाई सिग्नल कन्टिन्यू नै भएको छ। स्टोचेस्टिक आरएसआई लिडिङ इन्डिकेटर्स हो होइन, त्यसबाट चाहिँ हामीले हेर्न सक्छौँ है अर्ली केही एक्जिट सिग्नलको लागि हाइड्रो पावर इन्डेक्सबाट। स्टोचेस्टिक आरएसआई हेऱ्यो भने 80को लाइनलाई ब्रेक गरेको छ भनेपछि अझै हामी के कुर्न सक्छौँ होइन। लाइनहरू क्रसओभर गर्ने जस्तो तर्खरमा त केही छैनन्, अलिकति खुम्चेर तल आयो भने हामी सतर्क हुनुपर्छ, तर अझै स्टिल पोजिटिभ छ है। यसरी एकचोटि क्रसओभर दिएर होइन फेरि के कन्सल्टेसन गर्ने, दुईचोटि तिनचोटि क्रसओभर दिएर जब 78को लाइनलाई ब्रेकडाउन गर्छन् त्यतिखेर बल्ल हामीले केही बाइकलाई हेर्न सक्छौँ होइन। 78लाई यसरी पहिला सपोर्ट दिएर पनि माथि सरेको हुन्थ्यो होइन हाइड्रो पावर इन्डेक्स, र अहिले चाहिँ स्टिल केही हामीले स्पेस छ है। हाइड्रो पावरले भर्खर सेलको लागि नहेरौँ, केही माथि कन्सल्टेसन गर्न सक्छ, त्यसपछि 80को लाइन छ यसलाई ब्रेकडाउन दियो भने बल्ल सेलको लागि हेरौँ भन्ने चाहिँ हाम्रो कन्क्लुजन रहन्छ है। अथवा हामीले आरएसआईमा पनि यहाँ केही डाइभर्जेन्स हेर्न सक्छौँ कि बियरिस डाइभर्जेन्स यसरी डबल टप बनाएको होइन, डिसेन्डिङ हाई लोवर हाई बनाएको होइन चार्टमा, अथवा यहाँ केही आरएसआईमा हेऱ्यो भने पनि केही सतर्क रहन सक्छौँ। र फाइनेन्स इन्डेक्सको एनालिसिस गरौँ। फाइनेन्स इन्डेक्स गऱ्यो भने लोवर लोबाट बढेको छ, अहिले चाहिँ हाम्रो लोवर हाईको एनालिसिस हुनेछ होइन, धेरै तलबाट बढेको छ। अहिले केही त्यस्तो फाइनेन्समा नगरौँ एनालिसिस होइन, बल्ल त बढेको छ होइन। आरएसआईबाट पनि त्यस्तो केही डाइभर्जेन्स छैन, फेरि के सेल आउन सक्छ। फाइनेन्सको लागि इन्ट्रीको हेर्ने भनेको त आफ्नो जुन पुरानो आएछ यसलाई मजाले ब्रेकआउट गर्न सक्यो भने बल्ल केही इन्ट्रीको लागि फाइनेन्स इन्डेक्समा हामीले हेर्नेछौँ है। फाइनेन्स इन्डेक्सको चाहिँ यस्तो छ है। ल अब हामीले हेर्ने भनेको हाम्रो हाइड्रो पनि हेऱ्यौँ होइन, सरी अब हामीले हेर्ने भनेको के डेभलपमेन्ट ब्याङ्क इन्डेक्स हो। डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले हेऱ्यो भने आफ्नो जुन पुरानो अल टाइम हाई छ त्यसलाई तोड्ने तर्खरमा लागेको छ होइन। आरएसआईबाट पनि 72मा छ, 72 भनेको एउटा ट्रेन्डिङ जोनमै छ होइन, मजाले माथि बढेको छ, सब पोजिटिभ छ, नेगेटिभ केही छैन, भल्युमले साथ दिएको छ होइन। इन्डिकेटर्सहरूबाट बोलिङ्गर ब्यान्डले आफ्नो अप्पर ब्यान्डलाई पनि तोडेर माथि सस्टेन भएको छ भनेपछि लास्टै हामी धेरै नै पोजिटिभ हुन सक्छौँ डेभलपमेन्ट ब्याङ्कमा। अब सर्ट टर्मको लागि पनि पोजिटिभ छ, मुभिङ एभरेज 9 डेजभन्दा नि क्यान्डल माथि छ। प्याराबोलिक सार हेऱ्यो भने सारको बाई सिग्नल स्टिल भ्यालिड छ। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा हामी धेरै नै माथि सस्टेन छौँ, यो पनि सर्ट टर्मलाई होइन अथवा लङ टर्मलाई पनि यो पोजिटिभ हो क्या। इचिमोकु क्लाउड हेऱ्यो भने पिभट्स पोइन्ट हेऱ्यो भने रेजिस्टेन्सको सबै पोइन्ट्सहरू तोडेर माथि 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 लागेको छ है। र यसलाई के हटाउँ, सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने 10/2को पनि बाई सिग्नल स्टिल भ्यालिड छ। डेभलपमेन्ट ब्याङ्कमा सबै कुरा पोजिटिभ छ है, इन्डिकेटर्स हेरौँ नहेरौँ होइन, यस्तो ल्यागिङ इन्डिकेटर एमए क्रस जस्तोले पनि यो कारोबार दिनमा बाई सिग्नल दिएपछि अहिलेसम्म भ्यालिड गरेको गरे गरेको गरे गरेको गरे छ होइन। त्यही भएर त्यसरी पनि हामीले एउटा हेर्न सक्छौँ है। एमए क्रसले चाहिँ त्यस्तो भन्छ। र अर्ली के सेल सिग्नलको लागि हामीले स्टोचेस्टिक आरएसआई हेर्न सक्छौँ होइन। स्टोचेस्टिक आरएसआई हेऱ्यौँ भने यसरी स्टोचेस्टिक आरएसआई बल्ल 40-50को लाइनमा छ होइन। यो फेरि एकचोटि यहाँनिर आएर 80को लाइनमा केही रेजिस्टेन्स फेस गऱ्यो भने हामीले सेलको लागि हेर्न सक्छौँ। अहिले चाहिँ हामी राम्रोसित पोजिटिभ छौँ स्टोचेस्टिक आरएसआईमा पनि। र एमएसिडीले केही भन्छ कि होइन यसको बारेमा हेरौँ होइन, अथवा मैले अघि अरू इन्डेक्स हाइड्रोको भने जस्तै यहाँनिर केही आरएसआईमा चाहिँ डाइभर्जेन्स, बियरिस डाइभर्जेन्स जसलाई भन्छ, एम प्याटर्न होइन, लोवर हाई यस्तो फर्म गऱ्यो भने चाहिँ बल्ल केही सतर्क रहनु होइन, अथवा प्राइसले आफै पनि लोवर हाई एम प्याटर्न देखाउँछ भने त्यहाँ सेलको लागि हेर्ने हो होइन। अहिले बढ्दा बढ्दै चाहिँ खासै हामीले हेर्ने छैनौँ सेलको लागि, काटौँ काटौँ। अब एमएसिडीले चाहिँ के भन्छ त्यो पनि हेरौँ है। एमएसिडी हेऱ्यो भने एमएसिडीले जुन यहाँनिर बाई सिग्नल दिएको थियो त्यो मजाले भ्यालिड गर्दै एउटा माथि उठेको छ। हिस्टोग्रामको बारहरू भल्युम बढ्दै हिस्टोग्राम लास्टै पोजिटिभ छ होइन, सबै पोजिटिभ छ। डेभलपमेन्ट ब्याङ्क अब बुम बुम नै छ भनौँ है, नेप्सेको अहिलेको बुम बुम भनेको डेभलपमेन्ट ब्याङ्क हो होइन। र यति रह्यो हाम्रो एनालिसिस डेभलपमेन्ट ब्याङ्कको है। र अब यसो म्यानुफ्याक्चरको हेर्दा म्यानुफ्याक्चरले पनि आफ्नो एउटा लोवर हाई फर्म गरेर मजाले आफ्नो पुरानो हाईलाई ब्रेक गरेको छ, भल्युम बढेको छ, राम्रो सेटअप छ होइन। बोलिङ्गर ब्यान्ड हेऱ्यो भने अप्पर ब्यान्डलाई माथि घुचेडेको छ, लोवर ब्यान्डमा सपोर्ट, लोवर ब्यान्ड भन्दा पनि माथि सरी लोवर ब्यान्ड तल जान खोजेर माथि जान छोडेर माथि जान खोजेको छ। र यसरी बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्ड छ त्यसलाई चाहिँ रेस्पेक्ट गरेर 20 डेज एमए भन्दा प्राइस माथि सस्टेन भएर माथि गएको छ, धेरै पोजिटिभ कुरा। प्याराबोलिक सार हेऱ्यो भने सारको बाई सिग्नल स्टिल भ्यालिड छ। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा पनि हामी माथि सस्टेन छैन, अझ टेक्निकली इम्पोर्टेन्ट क्लाउडकै पोइन्टबाट सपोर्ट लिएर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर माथि गएको छ भनेपछि यो पनि केही राम्रै पोजिटिभ कुरा हो होइन।
पिभट्स पोइन्ट हेऱ्यो भने पिभट पोइन्टको R1 पोइन्टमा चाहिँ टेक्निकली इम्पोर्टेन्ट पोइन्टमा यसरी सपोर्ट लिएर माथि गएको छ भनेपछि यसले पनि केही राम्रो र्याली दिन सक्छ कि भन्ने हाम्रो एनालिसिस हुन जान्छ। सुपर ट्रेन्ड 10 पाती हेऱ्यो भने स्टिल भ्यालिड छ हाम्रो यो यसको बाई सिग्नल। हामी क्रस हेऱ्यो भने ल्यागिङ इन्डिकेटरले पनि यो दिन एउटा बाई सिग्नल दिएको थियो, त्यो स्टिल भ्यालिड छ है। त्यसको लाइनहरूलाई चाहिँ रेस्पेक्ट गर्दै आइरहेको छ, यो पनि राम्रो कुरा हो। यसरी टेक्निकली इम्पोर्टेन्ट पोइन्टहरूलाई रेस्पेक्ट गर्दै कुनै चिज बढेको छ भने त्यहाँ नराम्रो केही छैन, सबै कुरा राम्रै छ भन्छौँ। र नेकेड प्राइस एक्सन यसो केही हेऱ्यो भने नेक्स्ट रेजिस्टेन्स पोइन्ट राम्रो केही देखिन सक्ने भनेको चाहिँ यहाँ हो है। यो जुन हाई छ नि यो यता है, यहाँ गएर केही रेजिस्टेन्स फेस गर्न सक्छ र यसलाई मजाले ब्रेकआउट गऱ्यो भने नेक्स्ट टार्गेट राख्ने भनेको त हामीले यहाँनिर हो है, यहाँ राख्ने है। यसलाई ब्रेकआउट गऱ्यो भने फेरि यहाँ राख्ने होइन, रेजिस्टेन्स पोइन्टलाई ब्रेकआउट गर्दै गयो भने त्यहाँ रेजिस्टेन्स फेस गऱ्यो भने त्यहाँ सेललाई हेर्न सक्छौँ। र बाईलाई हेरेको भए त हामीले खास टेक्निकल इन्डिकेटरले त पहिल्यै बाई दिइसक्यो होइन। अहिले चाहिँ अब बाई गर्नु भनेको चाहिँ आफ्नो रिस्कमा भोलि बाई गर्न सक्नुहुन्छ र केही एक दुई दिनमै होइन, दुई तिन दिनमै यहाँ पुग्यो भने रेजिस्टेन्स फेस गऱ्यो भने सेल गर्न सक्नुहुन्छ होइन। खास बाई तपाईँले गर्नुपर्ने भनेको यहाँ हो कि खास यता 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 होइन, सपोर्टको पोइन्टमा अहिले बाई गर्नुपर्छ भन्ने कुरा आउँदैन। र आजको भिडियो यति गरौँ, धेरै धेरै धन्यवाद।